चाहिँ रचना राना, म चाहिँ पुनर्वास 8 कञ्चनपुरदेखि बोलेको। मलाई सपोर्टको एकदमै जरुरत छ, हेल्प त्यस्तो लोनहरू केही छ भने गरिदिनु होला। म चाहिँ अहिले 13 वर्षको, म चाहिँ 8मा पढ्छु अहिले। मेरो आफ्नै अङ्कलले म माथि बलात्कार गरेको छ र मेरो घरकाले त्यति सपोर्ट गरिरहेका छैनन् र केही यो कुराको वास्तै गरेका छैनन् र अहिलेसम्म मैले न्याय पाएको छैन। त्यस जिउँदो मान्छेले त न्याय पाइरहेको छैन भनेपछि अब मरेको मान्छेको त के कुरा गर्नु। त्यस्तै निर्मला पन्त, शालिन पोखरेलले अहिलेसम्म न्याय पाएका छैनन् भनेपछि अब म त जिउँदै मान्छे अब सुसाइड गर्न बाहेक के नै बाँकी छ र भन्ने जस्तो हुन्छ कि नेपालको कानुन पैसामा बिक्दो हुन्छ कि जस्तो लाग्छ कि मलाई। फेरि त्यस्तो अब न्याय पाएको छैन, न आफ्नो घरकाले सपोर्ट गरेका छन्। सपोर्ट गर्ने भनेको मम्मी मात्र हो। अब मम्मी पनि कहाँ कहाँ धाउने त, त्यति गाह्रो भइरहेछ। हामीलाई सपोर्ट चाहिएको छ। आर्थिक अवस्था पनि त्यति ऊ छैन, तर पनि अब के गर्ने त, सपोर्ट गरिदिनु होला। र अब के भन्ने त, सुसाइड गर्न बाहेक के नै छ जस्तो लाग्छ।
न राम्रो गर्नेलाई राम्रो गर्न दिन्छ, न नराम्रो गर्नेलाई म जेलमा हाल्न सक्छ कि हाम्रो देशको कानुनले। Hello guys, welcome back to my new another vlog video. लस्सो फ्याकुला दर्शन ढोकदिया सबैलाई नमस्कार भन्न चाहन्छु। अच्छा सबैजना बब्बाल चिलमा हुनुहुन्छ होला। धेरै दिनमा मैले भिडियो नहालेको, हिजो पनि छुट्टी थियो, आज पनि छुट्टी थियो। अब आज कहाँ जाने, के गर्ने, कसो गर्ने भयो क्या, गिरी लागेको थियो भिडियो हालौँ कि नहालौँ, हालौँ कि नहालौँ, हालौँ कि नहालौँ भइरहेको थियो। अनि त्यही भएर हिजो सायद दिउँसो सुत्दा भएर रातभरि नसुतेर अहिले उठिरहेको हो क्या। त्यही भएर अब बाहिर जानु पऱ्यो नि त, कतै गएर भिडियो बनाएर हालौँ भन्ने फिल भयो। अनि धेरै केही होइन, यत्तिकै चिलमा घुमिदिएर अहिले चाहिँ चिया पिउन जान्छु होइन। अब चिया पिएर आएर अनि कहाँ जाने भन्ने कुरो फिक्स हुन्छ, थाहा छँदैछ मेरो बानी, मन लाग्यो त्यो ठाउँ चलिदिन्छु। इन्द्रा बा चन्द्रले पनि रोक्दैन, आफूलाई मन लाग्छ भने घुम्न जान होइन। अहिलेसम्म कोही साथीभाइ छैनन्। अनि आज चाहिँ मलाई कस्तो कस्तो फिल भइरहेको थियो क्या, बोल्न मन लागिरहेको कुरो क्या। त्यो एउटा बहिनी छ है कञ्चनपुरको, 2 महिनादेखि आफ्नो अङ्कलबाट रेप भएको बहिनी के। त्यो टिकटकमा क्लिपहरू भेटिरहेको थिएँ क्या, सबैले हालिरहेको थियो नि त। अनि त्यही भएर त्यो क्लिपहरू भेटिरहेको थिएँ कि, कस्तो चित्त दुखेको। सायद अहिलेसम्म त त्यो बहिनीले न्याय पनि पाइसकिन होला, आशा छ होइन। न्याय हराएको देश भए पनि, अन्धो कानुन भए पनि अलिअलि त न्याय, अलिअलि होइन न्याय त पायो होला, किनकि अहिले सोसियल मिडिया चारैतिर ऊ छ नि त। त्यस्तो नालायक अङ्कललाई त काटिदिन पर्ने हो क्या। त्यो बाउ खै भन्ने हो कि त्यो नानीको, मलाई मेन भनेको त्यो नानीको बाबाहरू खै दाजुभाइ छैन होला, 12 वर्षको नानी, सेम यस्तै केस सायद बेङ्गलोर कहाँ भएको रहेछ कि इन्डियामा पनि, बामा चाहिँ कुवेतमा अनि सानीमाको घरमा बस्ने फुच्चीलाई के। त्यसरी नै मतलब त्यहाँ चाहिँ कस्तो थियो भन्दा सानीमाको ससुराले चाहिँ बलात्कार गरेर रहेछ कि। अनि त्यसको आमा इन्डिया आएपछि छोरीले भन्छ सबै कुरा सेयर गर्छ। त्यसपछि के भयो भन्दा सबै कुरा सेयर गर्दाखेरि आमाको के आमाले बाउलाई फोन गरेर भनिन्छ कि अब छोरीलाई यस्तो यस्तो भयो रहेछ भनेर। अब जसको लागि भनेर देश छोडेर विदेश आयो नि, उसलाई नै त्यस्तो भएपछि के बित्यो होला एउटा बाउ। बाउले आमालाई नर्मली सजेस्ट दिएछ कानुनी रूपमा जाऊँ। अनि त्यो मतलब हुन्छ नि केस हाल्दाखेरि पनि लग्दैन छ क्या पुलिसले। अनि दुईचोटि गर्दा तरी लिएन क्या, दुईचोटि जाँदा तरी उल्टै त्यो केटीलाई त्यस्तो नजान तरी भन्ने त्यो आमालाई के। अनि बाउको पालो डिसेम्बर 9 तारिकको इन्डिया फर्केर गएर बुढोलाई त चप्पाएर फेरि कुवेत फर्किदिएछ। पुलिस कति हो त्यो, त्यसको बाउले बकाइदा भनेको छ कि उसमा टिभी उसमा के अरे युट्युब च्यानलमा हालिदिएको कि मैले त मारेर आएको भन्ने टाइपको क्या कुरो। हामीले त यो के रियल हिरो हो क्या त्यो बाउ भनेको, माया कसम रियल बाउ हिरो हो त्यो, त्योलाई भन्छ रियल बाउ। खै त्यो दाजुभाइ भन्ने होइन कि छक्काइदिने माया त खुल्लियो त्यो नालायक दाजुभाइले त। सिधा कुरो हो भाइ, म त यस्तो रन्क्यो नि म होइन, मैले भने नि मलाई साथ दिनु पर्छ यस्ता कुरा त, यो नराम्रो काम त म सबैलाई छक्काइदिन्छु, चाहे केटा होस् चाहे केटी होस्, नराम्रो काम गर्दै हिँड्ने भए यिनीहरू आफ्नो एकछिनको मोज मस्तीको लागि हुन्छ नि। ए बा के भनेको छ्या। यही सन्दर्भमा कुरा गर्दा यो हुन्छ नि कस्तो चित्त दुख्छ कि मायापाको मान्छेहरूको बेहोरा देख्दा त, बानी बेहोरा उनीहरूले गरेको उयो हेर्दाखेरि, हरकत हेर्दाखेरि आजभोलिको यो कस्तो सोच आएको क्या तिमीहरूको। छ्या बच्चाहरूलाई, यत्रो सानो बच्चाहरूलाई तिमीहरूले कस्तो नराम्रो लिएर के गरेको त्यो बलात्कार, हाम्रो मान्छेले कसरी सोच्न सक्छ त्यो? त्यस्तो वर्डहरू भनेको दिमागमा पनि ल्याउने होइन कि, होइन? रनमतीहरूले कसरी हो कि यो? म त अब कसम भनेको दुई चारजना गाउँघरमा यत्तिकै मान्छे जन्मिनु पर्छ कि जो त्यस्तो बलात्कारीहरूलाई त छप्काएर हिँड्नै पर्छ कि। हाम्रो देशको कानुन अन्धो छ कि साला खातेहरू। न अब के भन्नु, अब न राम्रो गर्नेलाई राम्रो गर्न दिन्छ, न नराम्रो गर्नेलाई म जेलमा हाल्न सक्छ कि हाम्रो देशको कानुनले, होइन कि? म त्यही भएर यो खाडीहरूलाई म एकदम सल्युट हान्छु कि म्याम, गलत छ भने गलत छ कि। त्यस्तो यहाँ यदि यो ठाउँमा होस् त, यति घाँटी एक ठाउँ, खुट्टा शरीर एक ठाउँ छ, सिरियसली कि झुन्डाइदिन्छ कि काटेर फालिदिन्छ, दुई टुक्रा च्वाट्टै हो कि गोली हानिदिन्छ। यहाँको नियम भनेको त्यो चाहिँ बब्बा लाग्छ मलाई एकदम मनदेखि नै माया त्यही भएर मलाई, किनकि गलत गरेर नहिँड नि मान्छेहरू, तिमीहरू सही भएर हिँड त, तिमीहरूलाई कसैले केही गर्दैन यो ठाउँमा। तिमीहरू यति सेफ्टी हुन्छ नि यो ठाउँमा, यति सेफफुल फिल गर्छ नि आफूले आफूलाई। तिमीहरूको मोबाइल कहीँ हराओस् न, तिमीहरूको फोन अटोमेटिकली भेटिन्छ त्यहाँ, तिमीहरू गएको एरियामा ढुक्क भेटिन्छ। हाम्रो नेपालमा माटोमा राखेकोमा चोरेर हिँडिदिन्छ, के भन्नु, भेटिँदै भेटिन्न मोबाइल। त्यो खोज्नलाई पनि पुलिसलाई घुस दिनुपर्छ त्यो मोबाइलको प्राइसभन्दा डबल टेबल, होइन त? त्यतिको करप्सन छ हाम्रो देशमा। अनि यहाँ यो मैले भन्ने यो मोबाइल म यो यहीँ ठाउँमा राखेर गइदिएँ भने पनि मेरो मोबाइल कसैले छुँदैन। यदि छुइए समाएर घर लगेर यदि मेरो फोनको वेट गर्छ मान्छे, ए यो कसको फोन हो, अनि यसले कतिखेर फोन गर्छ र म यसलाई फोन रिटर्न गरौँला भनेर मेरो फोनको प्रतीक्षा गर्छ कि उसले कतिखेर कल आउला मेरो नम्बरमा भनेर। त्यस्तो देश हो नि यिनीहरू भनेको हो। यहाँ गलत कस्तोलाई भइरहेको छ, त्यो गलत गरेर हिँड्नेहरूलाई गलत भइरहेको छ। के भन्नु, अलिकति हेर न यहाँ नेपाली दिदीबहिनीहरू के अलिकति राम्रो कम्पनी हुनुपर्छ, उनीहरूलाई अलिकति फ्रिडम छोडिदिनुपर्छ। रनमती दुनियाँ केटाहरू बोकेर हिँड्छन्, रुममै बोलाउने यताउता, अलाउड छैन नि त यहाँ। ओपनली हिँडिदिने, माटो मन लाग्दी गर्ने त्यस्तो त मिल्दैन नि त यार यहाँ। त्यो कुरा चाहिँ तिमीहरूले बुझ्दैनौ कि बुझेन? के हो भन्दाखेरि हामी नेपालीको बानी के कस्तो हुन्छ भन्दाखेरि अलिकति फेसिलिटी पायो, अलिकति राम्रो पायो भने चाहिँ मात्तिने के हो, सबै मात्तिन्छ। तर किन के का लागि यो चाहिने नचाहिने आल्टु फाल्टु गर्न पऱ्यो भनेको। अब हो मान्छे कुनै दिदीबहिनी चाहिँ नराम्ररी फसेका हुन्छन् है, नराम्ररी कम्पनी नै नराम्रो भएर नराम्ररी फसेका हुन्छन् कि होइन। कसैको घरमा काम गर्ने यताउता यहाँसम्म कि थाहा छ नि त, अब उनीहरूलाई थाहा छ कि हजारौँ भिडियो उनीहरूले सोसियल मिडियामा भेटाइसकेका छन् कि घरमा काम गर्न जान हुँदैन, घरमा काम गर्न गएपछि एकदम नराम्रो छ, गाह्रो छ। अहिलेको सिचुएसनमा त झन् रिस पोख्न त्यो रिस कन्ट्रोल नगर्ने त्यो बच्चाहरू हुन्छ नि भर्खरको यो 18-19 वर्षको केटीहरू चाहिँ अलिकति स्किल सिक राम्रो ठाउँमा जाऊ, अलि टाइम पर्खाउ, नआत्त्यौ, केही बिग्रिने वाला छैन होइन। अनि राम्रो ठाउँमा जाऊ, राम्रो कम्पनीमा आऊ, राम्रो गर, राम्रै हुन्छ कि बुझेन? तिम्रो छुट्टीदेखि लिएर सबै कुरा राम्रो हुन्छ। तिमीहरू एज अ घरमा काम गर्नु गयो भने न छुट्टी पाउँछौ होइन। अब कुनै पनि घर राम्रो होला त्यसलाई होइन, कुनै त भन नि 100मा 10% मात्रै घरहरू राम्रो भेट होला कि तिम्रो 90% त्यस्तै हुन्छ कि, किनकि हामी काम गर्न आएको भाइ होइन। यिनीहरूले काम गर्नेलाई जति जे गरे पनि काम गर्नेलाई राम्रो व्यवहार त देखाउँदैनन् पक्कै पनि होइन। त्यही भएर होइन के भन्छ नि, छोरी बुहारी कहिले पनि घरमा होइन छोरी बन्न सक्दैन भने जस्तै हामी काम गर्ने मान्छे यिनीहरूले जति जे गरे पनि धेरै राम्रो हुँदैन क्या बुझ्यो। त्यही कारणले मैले के भन्छु भन्दा के अरे तिमीहरू मेन्टली यत्तिकै कुरा प्रिपेयर भएर जानु कि जुनसुकै ठाउँमा जाँदा पनि ल मैले यति गर्न सक्छु, यति भए चाहिँ हुन्छ, त्यो चाहिनेभन्दा धेरै चाहिँ नसोच है। तिमीहरूलाई पहिले नै थाहा हुन्छ कि तिमीहरूको स्यालेरी 1300 छ होइन, अब कति कहिले बढ्ने त्यो कुरा तिमीहरूलाई फिक्स हुँदैन। डल्लेले भन्छ ए 6-7 महिनामा बढाइहाल्छ, वर्ष दिनमा बढाउँदैन भाइ, 2 वर्ष भयो खै कस्ता कस्तै हो होइन, त्यो हुन्छ। आफ्नोभन्दा बाहिर भएको साथीहरूलाई दाजुभाइले सोध, तिमीहरूले सोध्छ होला ए यिनीहरूले त आफू त्यत्रो कमाइरहेको छ हामीलाई चाहिँ नआ नआ भनेर, किन नआ भनिरहेको भन्ने कुरो पनि त बुझ न। कतिहरूले त आइज भन्छन् किनकि उनीहरूको राम्रो हुन्छ, राम्रो ठाउँमा परेकाले त राम्रो आइज, राम्रै ठाउँमा हेरेर आऊ भन्छन्। ल हाम्रो पनि ठिकै छ होइन, नराम्रो छैन, हाम्रो कम्पनी ठिकै छ, एभरेज ओके, 10मा 5 दिन सकिन्छ हाम्रो कम्पनीले होइन। अनि यस्तो कम्पनी भयो ठिकै हुन्छ, ल आऊ त्यति साह्रो गाह्रो हुँदैन भन्ने हुन्छ कि।
सकेसम्म घरको काममा नआऊ दिदी बहिनी। अब अस्ति सबैले देखेकै कुरो होला, न्युज टिकटकबाट चलेकै छ, नेपालीहरूले नै हालेकै छन् होइन, सबैले टिकटकमा बोलेकै छन्। त्यो के भन्छ, एउटा फिलिपिनीले के 18 महिनाको बाबुलाई मार्दैछ कि वासिङ मेसिनमा हालेर अरबीको। अब त्यसलाई त सिधै फाँसी हो, यहाँ त अर्को अप्सनै हुँदैन, त्यो त हत्या गरेर हो नि त। रिस कन्ट्रोल गर्न नसकेर क्या त्यो केटीले त्यस्तो ए यिनीहरूको बच्चा शैतान हुन्छ, शैतान होइन, त्यस्तो बच्चा जसको जहाँको पनि शैतानै हुन्छ कि चुलबुले चञ्चले माया लाग्दा त हुन्छन्, तर कसैले बुझ्दैन। खै त्यो रिस कन्ट्रोल कति खतरनाक रिस हो। त्यही भएर तिमीहरू भर्खरको केटीहरूले चाहिँ चुलबुले उमेर हुन्छ तिमीहरूको होइन, सकिन्छ भने सिप सिक कि। अब हाम्रो नेपालमा त के ट्रेन्ड छ भन्दाखेरि 10-12 वर्ष पुग्ने बित्तिकै बोयफ्रेन्ड गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, त्यही होइन। केही सिकौँ केही गरौँ भन्ने त दिमागमा आउँदैन 1% पनि। तर यति चाहिँ हुन्छ कि ए फलानीको बोयफ्रेन्ड छ, त्यसको बोयफ्रेन्ड छ, म पनि बोयफ्रेन्ड पाउँछु। मैले स्पेसल्ली दिदीबहिनीलाई भनेको त्यो केटाहरू त हुन्छ, केटाले पनि बुझ्न पर्ने हो यो कुरा। हेर केटा हो, सानैदेखि सकेसम्म होइन, कति वर्षको भन्दाखेरि अब तिमीहरू जबदेखि बुझ्ने हुन्छौ, ल म केटी पटाउँछु केटीको पछाडि लाग्छु भन्ने हुन्छ नि, हो त्यो टाइममा चाहिँ तिमीहरूको कन्सेप्ट माइन्डमा त्यो केटी भन्ने शब्द आयो भने चाहिँ त्यसलाई डिलिट हानिदिएर मैले मेरो फ्युचर बनाउनु छ, देशको हालत यस्तो छ हाम्रो देशको होइन भन्ने टाइपको त्यो चाहिँ इन्स्टल गर क्या दिमागमा। मैले भन्न खोजेको बुझेन, मैले भन्न खोजेको त्यो हो। अनि अब कति आफ्नो थोडा देखाउनु, म यहाँको भ्यू देखाउँछु। अब मेरो म बस्ने एरिया हो यो होइन। अनि बाँकी कुरो भनेको अब के अरे राम्रो कुराहरू सिक न। अहिले त इन्टरनेटको जमाना छ, पहिला जस्तो केही छैन। तिमीहरूले जे कुरा पनि सिक्न पायो एकदम दामी तरिकाले सिक्न पाउँछौ क्यारे होइन। त्यही भएर हेर भाइ बहिनी हो, विदेश आउनुभन्दा अगाडि धेरै कुराहरू सिकेर जानेर चाहिँ आऊ, म त्यही भन्छु तिमीहरूलाई। धेरै कुराहरू सिप हातमा भयो भने तिमीहरूले दुःख पाउँदैनौ है। अहिले अनलाइनको जमाना छ, सबैले इङ्ग्लिस सिक राम्ररी प्रष्टै सिक्न पर्ने भनेको इङ्ग्लिस हो, बार बार भन्दैछु मैले। तिमीहरू विदेश आउँछौ पछि फ्युचरमा हामी आउने भनेको हाम्रो भविष्य नेपालमा छैन नि त होइन, अनि त्यही भएर आउने भनेको विदेश हो। त्यही कारणले सबैले होइन मेन भनेको इङ्ग्लिस सिक क्या, इङ्ग्लिस बुझेन। इङ्ग्लिस सिक्यो भने के हुन्छ भन्दा तिमीहरूलाई पछि अरू कुरा त बिस्तारै सिकिहालिन्छ। मेन जान्न पर्ने ल कम्प्युटर ल्यापटप चलाउनु अनि इङ्ग्लिस बोल्न जान्यो भने लाइक कहीँ गए पनि दुःख पाइँदैन जस्तो लाग्छ है मलाई चाहिँ स्पेसल्ली। अब यस्तै हो साथी हो होइन, त्यही हो, सबैले आफ्नो ख्याल राख्नु होला। मैले अब कहाँबाटको के कुरा कहाँसम्म ल्याएर राखेको छु होइन, त्यो अब त्यो सबैले राम्रो कुराको ज्ञान गुण होस्, एउटै कुराले बोर नहोस् भनेर मैले हर कुराहरू चेन्ज गर्दै आउँछु होइन। भिडियोमा एउटै भिडियोमा 4-5 टपिक्स हाल्नु कारणै मैले यो के एउटै कुराले चाहिँ मान्छे बोर नहोस् भनेर। मेरो फेरि यस्तो हो कि लिखित कन्टेन्ट हुँदैन नि त, मैले भ्लग बनाउँछु, मेरो कस्तो हुन्छ त्यो बोल्दा बोल्दै दिमागमा आएको कुरा बोलिदिने हो कि मैले भिडियोमा, बुझेन। लेखेर चाहिँ यो बारेमा बोल्छु, यस्तो यति यति बोल्छु भन्ने हुँदैन कि।